भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त्यति बेला उनीहरूले महाकाली साझा हो, पानी आधा आधा हो भनेर यिनीहरूले बोलेका। हाम्रो सिमाना जोगाएको छ भने त्यो तराईका रैथाने स्थानीय दाजुभाइ दिदीबहिनीहरूले 10 गजा धेरै ठाउँमा क्लियर छैन।
हजुर।
10 गजै माथि पनि घर बनाएको छ, 10 गजै माथि पनि गोठ छ, 10 गजै माथि पनि चाहिँ अन्नबाली उत्पादन गरिएको छ, होइन, खेतको बिचमा पिल्लर छ, 10 गजा समेत पनि क्लियर छोडिएको छैन। त्यो नेपाली पक्षबाट पनि मिचिएको छ, भारतीय पक्षबाट पनि मिचिएको छ। जङ्गबहादुर राणाले त्यति बेला चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गरिदिएको जङ्गे पिल्लर आज पनि छ। नेपाल र चीनको सिमानामा 0 नम्बरको पिलरै छैन। एउटै बाउको सन्तान दाजुभाइ बीच अंशबण्ड हुँदा एक कोदालो तलमाथि हुँदा त कोदालो हानाहानको परिस्थिति हुन्छ। नापी नक्सा भिडाएर चाहिँ तपाईँको चाहिँ सरकारी अमिन ल्याएर चाहिँ तपाईँको धागो तानेर डोरी तानेर किलो चाहिँ गाड्ने काम हुन्छ भने यो त देशको सिमानाको कुरा हो। पूर्जा सिरानीमा हालेर बस्दैमा जमिन फिर्ता हुँदैन। नेताहरूले के गर्छन् कसो गर्छन् बेचेरै खान्छन् यिनीहरूले भनेर राजा हुँदाखेरि रात दरबारभित्र राखिने चलन थियो त्यो नारायणहिटीभित्र। हेर्नुहोस्, सातो तालचा राजासँग हुन्थ्यो होइन, अथवा त्यहाँ कर्मचारीसँग हुन्थ्यो। त्यो रातो ठुलो बाक्सा थियो। त्यो राजालाई यिनीहरूले दरबारबाट लखेटिसके पछाडि त्यो रातो बाक्सा दरबारबाट यिनीहरूले ल्याए, परराष्ट्र मन्त्रालयको मातहतमा राखे। पहिलो कुरा त्यो रातो बाक्सा अहिले कहाँ छ खोजु न, त्यो रातो बाक्सा खै नेपालको त्यो रातो बाक्साभित्र हुनपर्ने ओरिजिनल डकुमेन्ट त्यहाँ पुगेको छ। हेर्नुहोस् कसरी पुग्यो, लाइब्रेरी अफ कङ्ग्रेसमा कसरी पुग्यो, ब्रिटिस लाइब्रेरीमा कसले कसरी पुग्यो, कसले बेच्यो। जसरी नेपालबाट मूर्तिहरू बेच्यो नि विदेशमा, त्यसै गरी यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू पनि बेचिएका छन् के। हाम्रो सम्बन्ध छोटा भाइ बडे भाइको होइन, हाम्रो सम्बन्ध मित्रताको सम्बन्ध हो। हामीले छोटा भाइ बडा भाइ भनेर आफूलाई त्यो होच्याउने काम नगरौँ। पुराना राजनीतिक दलका नेतृत्वकर्ताहरूले छातीमा हात राखेर भन्नु पर्यो क्या यो कुरामा चाहिँ। भारततिरको सिमाना कतिवटा जिल्लामा कहाँ कहाँ छोएको छ भन्ने समेत जानकारी नभएकाहरूले प्रमाण भन्ने हो। यिनलाई चाहिँ 77 जिल्लाको नाम सोध्नुहोस् त, त्यो त थाहा छैन। चिट्ठा परेर सांसद भएको छन्, सीमाका जनताको पीडा बुझेका छन् यिनीहरूले। यहाँ काठमाडौँको 4 भन्ज्याङ नकट्नेहरूले माइतीघर मण्डलामा कोही बुरुक बुरुक दुबो माडेर चाहिँ लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र भनेर हुँदैन। विद्या चापागाईको हेर्ने कथा पढ्नुहोस्, तपाईँको आँखाबाट आँसु झर्छ। तिमीहरू त्यहाँ काठमाडौँमा बसेर लिपुले लिम्पियाधुरा कालापानी भन्दाखेरि हामीलाई यहाँ कति पीडा हुन्छ, हामी पारिपट्टि गएर एक पोका नुन किन्न पनि पाउँदैनौँ। त्यो विचार गर्नुपर्छ काठमाडौँको जनताले, काठमाडौँको सरकारले। दार्चुलाको जनताको पीडा दिल्लीले सुन्दाखेरि दार्चुलाको जनताको पीडा काठमाडौँले किन सुन्दैन? ती सुस्तामा पनि भन्नुहोस् न, सुस्तामा पनि अधिकांश नेपालीहरूको हातमा अहिले पनि नागरिकता छैन।
हो।
आज देशको जुन दुर्दशा छ नि, चाहे सीमा विवाद भन्नुहोस्, चाहे अर्थतन्त्र भन्नुहोस्, उद्योग धन्दा भन्नुहोस्, कल कारखाना भन्नुहोस्, नदीनाला भन्नुहोस्, विद्युतीकरण भन्नुहोस्, यो सबै जर्जर अवस्थामा पुर्याएको काङ्ग्रेस एमाले माओवादीले हो। धोती खुस्केको यिनीहरूको हो, यी पुरानाहरूको हो। महाकाली सन्धि गर्ने बेलैमै महाकालीको शिर लिम्पियाधुरा हो भनेर एक लाइन लेखिदिएको भए आज कालापानी लिपुलेख लिम्पियाधुरा भनेर कराइरहनु पर्थ्यो। यो सबैभन्दा ठुलो ब्लन्डर ओलीले गरेको, शेरबहादुर देउवाले गरेको, पशुपति शमशेर राणा र डाक्टर लोहनीले गरेको। नेपाल भारतको मात्र होइन, नेपाल र चिनको पनि सीमा विवाद छ। चिनले पनि नेपालको एक दर्जन स्थानहरूमा जमिन मिचेको छ। वार्षिक 120 अरब नेपाल आउँछ महाकाली सन्धि गरेपछि भने, अनि महाकाली सन्धि गर्ने बेलामा एक लाइन लेखिदिनु पर्थेन, महाकालीको शिर चाहिँ लिम्पियाधुरा हो भनेर लेखिदिए भए आज बोल्ने ठाउँ हुन्थ्यो। आफै गल्ती गर्ने आज चाहिँ प्रदीप गेवाली उफ्रिन मिल्छ? मसँग बसेर ल्याउनु नि यिनीहरूलाई, को आउँछ गेटै बसेर तयार छु म। महाकाली साझा हो, पानी आधा आधा हो भनेर नारा लाउन लाए यी फटाहरूले, यी अपराधीहरूले, यिनीहरूले बेच्या हो त्यो। अनि आज आएर बालेन्द्र शाहको टाउकोमा हाल्न मिल्छ? यस्ता फटाहरू गर्दा देशघाती, हेर्नुहोस् राष्ट्रघाती हो यिनीहरू भनेको। यिनीहरूलाई राष्ट्रघाती भनेर चाहिँ टुडीखेलमा लाएर चाहिँ राखेर संविधान संशोधन गरेर के गरेर मिल्छ त्यहाँ चाहिँ तपाईँको ठङ्गाउनु पर्छ। हो, यतिको प्रधानमन्त्री चाहिँ हामीले चाहेको। पद्मा अर्याल स्वयं पनि मन्त्री हुनुभयो होइन, उहाँले प्रश्न उठाउनु भयो कुनै दिन। अनि आज खोक्रो राष्ट्रवादको चाहिँ तपाईँको चाहिँ डङ्का पिट्ने, राजा महेन्द्रले 2 लाख रुपियाँ र एक बाक्सा सुनमा साटेको भन्ने जस्ता अवधि दिँदाखेरि किन चुप लाएर बसे? पद्म अर्यालको मुख त्यति बेला किन चाहिँ तपाईँको चाहिँ ट्याप्प टेप लाएर बसे त? छापिएको किताब समेत किन वितरण गर्न रोकेको केपी ओलीले? सीमा जोगिएको भनेको शासकहरूले जोगाएको होइन, सीमाको छेउमा बसेका त्यहाँका स्थानीय रैथाने मधेसी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा जोगिएको हो। पुराना दलका नेताहरूले सशस्त्र प्रहरीलाई नेताको घर कुर्न राख्ने, अनि नेताको घर कुर्न राख्ने कि सशस्त्र प्रहरीलाई सीमा कुर्न पठाउने? नेताको चाहिँ उसको घर जोगाउनको निम्ति 10 फिटको कम्पाउन्ड, कम्पाउन्डमाथि चाहिँ फेन्सी तार, फेन्सी तारले पनि नपुगेर 50जना सुरक्षाकर्मी राख्ने, अनि सिङ्गो देशको सिमाना चाहिँ वाङती छोडिदिने। यो सीमा समस्या प्रदीप गेवालीले नै ल्यायो, ओलीले नै ल्यायो, शेरबहादुरले ल्यायो, प्रचण्डले ल्यायो, के को चाहिँ आपत्ति र विपत्तिको कुरा हो? यस्ता नाथे 8 कक्षा फेललाई परराष्ट्र मन्त्री बनाइयो, अनि कहिले चाहिँ सीमा समस्या समाधान हुन्छ? 8 कक्षा फेललाई परराष्ट्र मन्त्री बनाउने, अनि यिनले हामीलाई होइन एमसिसी विषयमा चाहिँ इङ्ग्लिस नजानेका नबुझेकाहरूले भनेको यस्ता फटाहरूको कुरा गरेर हुन्छ। आपत्तिको कुरा छोडिदिनुहोस् क्या, यस्ता फटाहरूको कुरा नगर्नुहोस् कि यिनीहरू सब फटा हो। हिजोका दिनमा प्रधानमन्त्री बोल्दैनन् भन्नेहरूले पनि आज प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको सुन्ने गरी हेर्नुहोस् कहाँ कहाँ छ, उनीहरूले सुन्ने गरी प्रधानमन्त्रीज्यूले बोलेको पनि सुन्ने हो।
हो
बालेन्द्र शाहको ब्याकअप चाहिँ बलियो छ क्या। हर्क साम्पाङहरूको बोल्ती बन्द भयो, ज्ञानेन्द्र शाहीहरूको बोल्ती बन्द भयो, आज सबैको बोल्ती बन्द हुने गरी सम्माननीय प्रधानमन्त्रीज्यूको सरप्राइज अर्को आयो। यो चाहिँ वास्तवमा सुखद पक्ष छ। काठमाडौँले चाहिँ कहिले पनि काला पानीको पीडा बुझ्न नसकेको परिस्थिति हो। कहिले पनि काठमाडौँलाई सुस्ता दुखेन, कहिले पनि काठमाडौँलाई सन्दकपुर दुखेन। तिमीहरूले फोहोरको चाङ बनाएको थियौ, म बिस्तारै सफा गर्दैछु, त्यो समय लाग्छ, आजकै भोलि नखोज। धन्न आएर चाहिँ एउटा हिम्मतिलो छोरो आयो, सफा गर्दैछ। 36 वर्षको केटो नेपालकै इतिहासमा आजको रेकर्ड हेर्नु भने संसारकै सबभन्दा कान्छो प्रधानमन्त्री हुनु पनि अर्को सरप्राइज।
हो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी नै सरप्राइज थियो। दलीय सिन्डिकेट तोडेर काठमाडौँ महानगरपालिकाको मेयरमा भारी मतान्तरका साथ विजय हुनु अर्को सरप्राइज। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुँदै राष्ट्रिय राजनीतिमा उहाँ आउनु पनि सरप्राइज। चार चार पटक प्रधानमन्त्री भएको केपी शर्मा ओलीसँग झापामा निर्वाचन उठ्न जानु पनि सरप्राइज। पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 50,000को मतान्तरले थिचेर विजय भएर आउनु पनि सरप्राइज। आफ्नो पार्टीलाई 182 सिटको पार्टी बनाउनु पनि अर्को सरप्राइज। सम्माननीय प्रधानमन्त्रीज्यूको यो राजनीति यात्रा सरप्राइजै सरप्राइजको यात्रा छ।
कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
आज संसदमा प्रधानमन्त्री बालेन शाह सरप्राइज रूपमा उपस्थित हुनुभएको छ र संसदमा उहाँले विपक्षी दलका र सत्तापक्षका सांसदले सोधेको प्रश्नको भटाभट जवाफ पनि दिनुभएको छ। बालेन शाह संसदमा आएनन्, जवाफ दिएनन्, हामीले सोधेको प्रश्नको जवाफ प्रधानमन्त्रीले कहिले दिने भन्ने विपक्षी सांसदहरूको जुन भनाइ थियो, आज प्रधानमन्त्री बालेन शाहले विपक्षीहरूको भटाभट जवाफ पनि फर्काउनु भएको छ। बालेन शाहको आजको सरप्राइजको यो संसदको उपस्थितिलाई कसरी हेर्नु भएको छ हेमन्तजीले?
पहिलो कुरो त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी नै सरप्राइज थियो। उम्मेदवारी दिइसके पछाडि दलीय सिन्डिकेट तोडेर काठमाडौँ महानगरपालिकाको मेयरमा भारी मतान्तरका साथ विजय हुनु अर्को सरप्राइज। त्यसपछि राष्ट्रिय राजनीतिमा आउनुहुन्छ हुँदैन अथवा काठमाडौँ महानगरपालिकामै मेयरको रूपमा दोहोरिनुहुन्छ कि भन्ने आम जनताको उत्सुकता हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुँदै राष्ट्रिय राजनीतिमा उहाँ आउनु पनि सरप्राइज।
हो।
राष्ट्रिय राजनीतिमा आएर चार चार पटक प्रधानमन्त्री भएको केपी शर्मा ओलीसँग झापामा निर्वाचन उठ्न जानु पनि सरप्राइज। पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 50,000को मतान्तरले थिचेर विजय भएर आउनु पनि सरप्राइज। आफ्नो पार्टीलाई 182 सिटको पार्टी बनाउनु पनि अर्को सरप्राइज। र 36 वर्षको केटो नेपालकै इतिहासमा आजको रेकर्ड हेर्नु भने संसारकै सबभन्दा कान्छो प्रधानमन्त्री हुनु पनि अर्को सरप्राइज।
हो। हो।
र आज प्रधानमन्त्री भइसके पछाडि सङ्घीय संसदमा प्रतिपक्ष दलका सांसदहरूले पटक पटक प्रधानमन्त्री सङ्घीय संसदमा उपस्थित हुन पर्यो, नीति तथा कार्यक्रम, बजेट र नीति तथा कार्यक्रमका सन्दर्भमा उठेका प्रश्नको जवाब दिनको निमित्त सङ्घीय संसदमा आज उपस्थित भएर सभामुखलाई आज म बोल्छु भनेर हात उठाएर समय माग गरेर प्रतिपक्ष दलका नेता सांसदहरूको जवाब दिने कुरा पनि सरप्राइज।
हो।
त्यस कारण सम्माननीय प्रधानमन्त्रीज्यूको यो राजनीति यात्रा सरप्राइजै सरप्राइजको यात्रा छ। र आज जुन ढङ्गले उहाँले जवाब दिनुभयो हो, यतिको प्रधानमन्त्री चाहिँ हामीले चाहेको हो।
हो।
वेल डन प्रधानमन्त्रीज्यू, यतिको प्रधानमन्त्री कि जति बेला सांसदहरूले प्रश्न गर्छन् उठेका प्रश्नको जवाब तत्कालै दिन सक्ने यतिको प्रधानमन्त्री आज मुलुकले पाएको छ। र यो नै आम नेपाली जनताको इच्छा, चाहना र आकाङ्क्षा थियो र यो पनि आज सरप्राइज। किन सरप्राइजै सरप्राइजको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीति यात्रा छ। त्यस कारणले गर्दाखेरि आज जुन ढङ्गले सङ्घीय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएर समय माग गर्नुभयो र सांसदहरूले सोधेका प्रश्नहरूको जवाब छोटो मिठो दिनुभयो, चित्तबुद्ध जवाब दिनुभयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु कि हिजोका दिनमा प्रधानमन्त्री बोल्दैनन् भन्नेहरूले पनि आज प्रधानमन्त्री बालेन्द्र शाहले बोलेको सुन्ने गरी, हेर्नुहोस् कहाँ कहाँ छ, उनीहरूले सुन्ने गरी प्रधानमन्त्रीज्यूले बोलेको पनि सुन्ने हो।
हो।
त्यस कारणले गर्दाखेरि अब यो जे होस् अभ्यास एउटा जे छ होइन, यो अभ्यास चाहिँ उहाँले मैले पटक पटक भन्दा आएको र उहाँले पनि त्यो कुरा चाहिँ वास्तवमा त अनुभूति गरेको हुनुपर्छ कि सङ्घीय संसदमा गएर जवाफ दिने कुरा अथवा बोल्ने कुरा, उपस्थित हुने कुरा कति बेला कम्पलसरी हुन्छ, कति बेला अप्सनल हुन्छ भन्ने कुरालाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले राम्ररी बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहको ब्याकअप चाहिँ बलियो छ क्या। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यूको ब्याकअप जो छ नि, ब्याकअपको टिम जो छ त्यो टिम चाहिँ बलियो टिम छ भन्ने कुरा आज प्रमाणित भएको छ। त्यसले गर्दा यसले कमसेकम यी विरोधीहरू सम्माननीय प्रधानमन्त्रीको जवाब सुन्न नपाएर जवाफ नआएकै कारणले गर्दा संसद भङ्ग गर्दै हिँड्थे होइन, उनीहरूको पनि अब मुख बन्द भयो।
हो।
हेर्नुहोस्, हर्क साम्पाङहरूको बोल्ती बन्द भयो, ज्ञानेन्द्र शाहीहरूको बोल्ती बन्द भयो, एमाले काङ्ग्रेसका सांसदहरूको बोल्ती बन्द भयो। त्यसले गर्दा आज सबैको बोल्ती बन्द हुने गरी सम्माननीय प्रधानमन्त्रीज्यूको सरप्राइज अर्को आयो। यो चाहिँ वास्तवमा सुखद पक्ष छ।
हजुर हेमन्तजी, अब विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन शाहमाथि विभिन्न प्रश्नहरू तेर्साएका छन्, आज संसदमा प्रश्न सोधेका छन् र प्रश्न बालेन शाहमाथि विभिन्न विषयमा प्रश्न सोधिएको छ। नेकपा एमालेका सांसदले प्रश्न तेर्साउनु भएको छ कि मानवाधिकार आयोगले दिएको प्रतिवेदनको कार्यान्वयन सरकारले गर्छ कि गर्दैन अथवा कहिले हुन्छ भन्ने प्रश्न रह्यो। बालेन शाहले सहज रूपमा उत्तर दिनुभएको छ, सरकारले यसलाई कार्यान्वयन गर्छ, हामी अनुसन्धान गरेर यसको हामी कार्यान्वयन गर्छौँ भन्ने बालेन शाहको जवाफ आयो। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सांसदहरूले धेरै प्रश्न गरेका छन्, कतिपय प्रश्नहरू दोहोरिएका छन् र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसददेखि स्वतन्त्र सांसद हाम्रो महावीर पुनले समेत प्रश्न गरेका छन्।
हो। हो।
हरेक प्रश्नको जवाब प्रधानमन्त्रीज्यूले चोटिलो, सटिक, मिठो ढङ्गले दिनुभएको छ।
हो।
त्यो हुँदाखेरि जे प्रश्नहरू उठे, जस्तै मानव अधिकार आयोगको प्रतिवेदनको सार्वजनिक सम्बन्धमा, गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक सम्बन्धमा, त्यो मात्रै होइन, हिजोका दिनमा देशमा भएका विभिन्न आन्दोलन होइन र चाहिँ विध्वंसक चाहिँ अरू घटनाहरू होइन, जे जे घटेका छन् ती घटनाहरूको सन्दर्भमा छानबिन गर्नको निम्ति जे जे आयोगहरू गठन गरेका थिए ती घटनाहरूको सन्दर्भमा गठित भएको आयोगको प्रतिवेदन समेत पनि सार्वजनिक हुन्छ, तर समय लाग्छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सरकारलाई पनि आधिकारिक रूपमा आएको छैन। त्यो 29 पेजको समरी बाहेक 10,000 पेजको भनिएको त्यो प्रतिवेदन सरकारले औपचारिक रूपमा प्राप्त गरेको छैन भन्ने जवाफ छ प्रधानमन्त्रीज्यूको, त्यो सत्य पनि हो।
हो।
गौरीबहादुर कार्की आयोगको प्रतिवेदन त्यो पनि सार्वजनिक हुन्छ र आवश्यक पर्ने सम्पूर्ण आयोगहरू आज जे बने आजसम्म ती सबै आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ भनिसके पछाडि अब 46 साल पछाडिका जति पनि आयोगहरू बनेका थिए ती आयोगका प्रतिवेदनहरू जो दराजमा थन्किएका छन्, धमिराले खाएर चाहिँ धमिराको खाजा भएको छ, ती प्रतिवेदनहरू सबै सार्वजनिक हुन्छन्। हेर्नुहोस्, उहाँको त्यो जवाफ आएको छ। अर्को यो बाँदर आतङ्कको विषयमा पनि प्रश्न उठ्यो।
हो,
अब त्यो चाहिँ अब स्वयं सांसद महावीर पुनले समेत भनेको कुरा छ, उहाँले डाक्टर महावीर पुनलाई इन्कोड गरेरै भन्नुभएको छ होइन।
पनि कोड गर्नुभयो। हो।
यो चाहिँ संसारमै यो बाँदर आतङ्क अथवा जङ्गली जनावरका कुराहरू चाहिँ यसलाई आतङ्कलाई चाहिँ नियन्त्रण गर्नको निमित्त सुविधा सम्पन्न काँडे तारबार गर्ने अथवा चाहिँ उनीहरूलाई चाहिँ जङ्गल त्यो अनुकूलको बनाइदिने अथवा के कसरी हुन्छ गर्न सकिन्छ। अब हामी हत्या हिंसामा चाहिँ विश्वास गर्दैनौँ, मार्ने भन्ने त कुरो आउँदैन, तर यसको पनि एउटा समिति गठन गरेर अनुसन्धान भइरहेको छ, यसको पनि समस्या समाधान हुन्छ भन्ने प्रधानमन्त्रीज्यूको जवाफ छ। अब प्रधानमन्त्रीज्यूले नै भनिसके पछाडि त समस्याको समाधान हुने भइहाल्यो। त्यही गर्दा अब उठेका प्रश्नहरू धेरै छन् होइन।
हो।
यो उठेका प्रश्नहरूको सन्दर्भमा प्रधानमन्त्रीज्यूको जवाफ चाहिँ सांसदहरूले चित्त बुझाउने ढङ्गले आएको छ।
हजुर हेमन्तजी, अब विपक्षीहरूको सांसदहरूमा चाहिँ पद्म अर्यालदेखि लिएर आएर नेपाली काङ्ग्रेसले पनि उठाएको विषय भनेको यो भारतको र नेपालको जग्गा जुन छ सीमा विवाद, लिपुलेक लिम्पियाधुरा कालापानीको विषय आज सदनमा गहिरोसँग यस विषयमा विपक्षीहरूले प्रश्न उठाउनुभयो र बालेन शाहले जवाफ दिने क्रममा मैले प्रधानमन्त्री भएपछि यो कुरा भर्खरै केही समय अगाडि मात्रै थाहा पाएँ, भारतले मात्रै होइन नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने हिसाबले उहाँले आज जवाफ दिएको विषय सदनमा चर्चाको विषय बन्यो। यस विषयमा अहिले गहिरोसँग छलफल पनि भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ बालेन शाहको यो जवाफलाई, जुन अहिले आजको चर्चाको विषय पनि हो यो?
पहिलो कुरो त म आफै पनि सीमासँग सम्बन्धित भएर, नागरिकतासँग सम्बन्धित भएर लामो समय अध्ययन गरेको व्यक्ति होइन। हाम्रो एउटा टिमले सीमा समस्या समाधान गर्नको निमित्त भनेर सरकारलाई पटक पटक सुझाव पनि सुझाएका थियौँ अघिल्ला सरकारहरूलाई। सिमानामा गएर नेपाल भारतको सिमानाको समस्या कस्तो छ त्यहाँका स्थानीयसँग, नेपालपट्टिका स्थानीय र पारिपट्टिका स्थानीयसँग पनि हामीले बुझ्ने प्रयत्न तराईका धेरै जिल्लामा गरेका थियौँ होइन। झापाको मेची पुलमुनिको जङ्ग पिलरदेखि होइन चाहिँ पर्सा जिल्लाको चाहिँ त्यो सिर्सिया खोलाको वारिपारीसम्मका भूभागदेखि लिएर यता चाहिँ सुस्तासँगका जमिनका कुराहरूको सन्दर्भमा पनि चाहिँ तपाईँको हामीले अध्ययन अनुसन्धान गरेकै हो। नेपाल भारतको सीमा विवाद छ, नेपाल भारतको मात्र होइन, नेपाल र चिनको पनि सीमा विवाद छ। चिनले पनि नेपालको एक दर्जन स्थानहरूमा जमिन मिचेको छ, कतिपय ठाउँमा जङ्गे पिलरै चिनले सारेको छ। त्यो चिनतिरको समस्या पनि छ हाम्रो। त्यही गर्दा नेपालको सीमा समस्या चिनतिर पनि छ, भारततिर पनि छ, दुवैतिर समस्या छ। त्यसमाथि पनि भारत र नेपालको सीमा समस्या चाहिँ यो आजको सीमा समस्या होइन, दशकौँदेखिको सीमा समस्या हो। त्यो सीमा समस्या चाहिँ यिनै पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरेको समयमा धेरै भएको छ। अहिले पछिल्लो समय सीमा समस्या छैन, तर हिजोको सीमा समस्या जो छ त्यो चाहिँ जस्ताको तस्तै छ। नेपाल र भारतको 71 ठाउँमा सीमा विवाद छ।
हजुर।
त्यसमा जो नो मेन्स ल्यान्ड भनिन्छ नि, 10 गजा भनिन्छ नि, 10 गजामा कतिपय ठाउँमा चाहिँ हामीले कस्तो पनि देख्यौँ भन्दा नेपालको पनि वारिपट्टि नेपालको जमिनमा घर छ अनि 10 गजा पारिपट्टि गोठ छ भारतीय जमिनमा, भारतको पनि पारिपट्टि घर छ वारिपट्टि गोठ छ। हेर्नुहोस्, अनि नो मेन्स ल्यान्ड जे भनिएको छ त्यहाँ मानवको कुनै पनि बस्ती हुन सक्दैन, पाउँदैन। त्यही भएर नो मेन्स ल्यान्ड भनिन्छ, 10 गजा भनिन्छ। नेपालले 10 गज, भारतले 10 गज छोडेर बिचमा त्यो चाहिँ सिमाना राखिएको हुन्छ। अहिले तपाईँ हामी अहिले गएर हेर्ने हो भने 10 गजा धेरै ठाउँमा क्लियर छैन।
हजुर।
10 गजै माथि पनि घर बनाएको छ, 10 गजै माथि पनि गोठ छ, 10 गजै माथि पनि चाहिँ अन्नबाली उत्पादन गरिएको छ, होइन? खेतको बिचमा पिल्लर छ, होइन? जङ्गे पिल्लर, सहायक पिल्लर, रिफरेन्स पिल्लर भन्ने हुन्छ, 3 थरीको पिल्लर हुन्छ। जङ्गे पिल्लर पनि छ, सहायक पिल्लर पनि छ, रिफरेन्स पिल्लर पनि कतिपय खेतबारीभित्रै छ। त्यो अन्तर्राष्ट्रिय मान्यता अन्तर्गत चाहिँ 10-10 गज जो हुन्छ त्यो चाहिँ छोड्न पर्ने हुन्छ, खाली छोड्न पर्ने हुन्छ, त्यो बाँझो छोड्न पर्ने हुन्छ क्या हेर्नुहोस्। तर त्यो अधिकांश ठाउँमा छैन। अर्को समस्या के छ भन्दा नेपालका नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्। उत्तरबाट दक्षिणतिर बग्ने क्रममा सिमानाका कतिपय ठाउँमा चाहिँ नदीले बर्खा महिनामा धार परिवर्तन गरेको छ। त्यो धार परिवर्तन गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै कतिपय ठाउँमा हाम्रो पारिपट्टि जग्गा परेको छ, नदी पारिपट्टि छ, भारतीय भूमितिर जग्गा परेको छ नदीको कारणले गर्दा।
हजुर।
कतिपय ठाउँमा चाहिँ नदीको बहाव परिवर्तन हुँदाखेरि हाम्रो खोला पारिपट्टि जाँदाखेरि पारिपट्टिको जग्गा खोला पारितिर परेको छ, हेर्नुहोस् त्यो चाहिँ छ। त्यस कारणले गर्दाखेरि 71 ठाउँको सीमा विवाद होइन, सीमै मिचिएको त म भन्दिनँ, तर सीमा विवाद छ हेर्नुहोस्। तर पारीको र वारीको जो यो सीमा विवाद छ, नेपाल र भारतको जुन सीमा विवाद छ, यो सीमा विवाद सल्टाउनको निमित्त पटक पटक हेर्नुहोस् 1982देखि पटक पटक चाहिँ दुई स्तरीय दुई देशका चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको होइन तहबाट वार्ताहरू हुन्छ।
उच्च स्तरीय।
त्यस पछाडि परराष्ट्र मन्त्रालयले वार्ता कमिटी बनाएको छ होइन, र त्यो वार्ता कमिटीले पटक पटक रिपोर्टहरू पेस गरेको छ हेर्नुहोस्। त्यो रिपोर्टहरू पेस गरेको समयमा यिनै प्रचण्ड, ओली, शेरबहादुरहरू प्रधानमन्त्री थिए, गिरिजाप्रसाद कोइराला, सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दहरू प्रधानमन्त्री थिए। अब त्यति बेला जति बेला सीमा विवाद सल्टाउनको निमित्त दुवै मुलुक तयार थियो र सीमा समस्या समाधानको निमित्त भनेर कार्यदल गठन भएको थियो दुवै देशको तर्फबाट भने, अनि त्यति बेलाको रिपोर्ट अनुसार किन सीमा समस्या समाधान गरिएन? हेर्नुहोस्, त्यही सीमा विवाद सल्टाउन नचाहेको चाहिँ कसले भन्दा पुराना राजनीतिक दलका नेतृत्वकर्ताले हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले यति बेला आएर लिपुलेख लिम्पियाधुरा कालापानी भन्ने होइन नि। लिपुलेख लिम्पियाधुरा कालापानी कति बेला भन्न पर्थ्यो भन्दा जति बेला 1962 हेर्नुहोस् र त्यस पछाडिका समयमा कति सरकारहरू भने त्यति बेलादेखि नै सुरुवातदेखि नै सल्टाउन पर्थ्यो। यदि सुरुकै अवस्थामा सल्टिएको भए आज यो विवाद हुन्थेन। जति बेला सीमा मिचिएको अनुभूति हुन्छ त्यति बेला चाहिँ तत्कालीन सरकारहरूले अलिक चासो दिएर सीमा समस्या समाधान गरिहालौँ भनेर मित्र राष्ट्र भारतलाई भन्न सकेको भए, भारतको समकक्षीलाई भन्न सकेको भए, तत्कालीन सरकारका प्रमुखहरूलाई भन्न सकेको भए यो समस्या समाधान भइसकेको हुन्थ्यो। हेर्नुहोस्, अब त्यति बेला यिनीहरू कानमा तेल हालेर बसे हेर्नुहोस् है। अनि आज चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भइसके पछाडि ए हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी अनि फलाना फलाना ठाउँमा सीमा मिचिया छ, प्रधानमन्त्री भएर नेपालले भारतको सिमाना मिचिया छ भन्ने त्यो प्रश्न पार्न पर्यो, कहाँ मिचिया छ भनिदिन पर्यो, यो किसिमका कुराहरू गर्न थालेका छन्। अब हामी जति बेला फलाम तातेको छ त्यति बेलै हमरले हान्न सकियो भने त्यो फलामको चाहिँ हामीले चाहे अनुसारको औजार बनाउन सक्थ्यौँ। अब त्यो फलाम चिसिसक्यो, तातेको फलाम चिसो भइसक्यो। हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको विवाद पनि 1962देखि लिएर आजसम्म यत्रो लामो समयसम्म बितिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा इपिजी भन्ने गठन पनि भयो। इपिजी भनेको इमिनेन्ट पर्सन ग्रुप भनेर नेपालका 4-5 जना, भारतको 4-5 जना विज्ञ समूह राखेर नेपाल भारतको सीमा विवाद कति ठाउँमा छ, कसरी सल्टाउने भनेर चाहिँ तपाईँको त्यो चाहिँ धेरै बैठकहरू कहिले दिल्लीमा कहिले काठमाडौँमा भए पनि आजसम्म त्यो प्रतिवेदन खुल्न सकेको छैन, आजसम्म त्यो प्रतिवेदन कार्यान्वयन भएको छैन। अब त्यो सम्पूर्ण जिम्मेवारी बालेन्द्र शाहले लिने कि केपी प्रचण्ड शेरबहादुरहरूले लिने हो? हेर्नुहोस्, बाबुराम भट्टराईहरूले लिने हो। अनि आफू जिम्मेवारीबाट भाग्ने, आफ्नो समयमा माटो नमार्ने, सीमा विवादलाई हाम्रो समस्या होइन, यो त तराईका जनताको समस्या हो भनेर हेर्ने सबैभन्दा ठुलो समस्या यो हो। हेर्नुहोस्, आजसम्म हाम्रो सिमाना जोगाएको छ भने त्यो तराईका रैथाने स्थानीय दाजुभाइ दिदीबहिनीहरूले जो सीमाका वरिपरि बस्छन् उनीहरूले जोगाएको छ। हेर्नुहोस्, अब सरकारले त्यति बेला काठमाडौँ बाहेक देशै होइन जस्तो गर्ने, उपत्यका बाहेक अरू देशै होइन जस्तो गर्ने। अब प्रधानमन्त्री जो चाहिँ जेएनजी विद्रोहभन्दा अगाडि हुनुहुन्थ्यो केपी शर्मा ओली, उनीहरूको झापा जिल्लामा सीमा विवाद छ।
हो, अहिले आएर पद्मा अर्यालले यो प्रश्न उठाइरहनु भएको छ।
हेर्नुहोस्, होइन, माधव नेपालको गौर जिल्लामा सीमा विवाद छ, झलनाथ खनालको इलाममै सीमा विवाद छ, शेरबहादुर देवाको डडेलधुरा कञ्चनपुरमै सीमा विवाद छ। यिनीहरू त्यति बेला किन बोलेनन्? हेर्नुहोस्, त्यति बेला किन बोलेनन्, अहिले यिनीहरू किन बोलिरहेछन्? अब यो भन्दैमा फेरि सीमा विवाद सल्टाउनु हुँदैन, यत्तिकै छोड्नुपर्छ भने होइन मैले, यो सल्टाउन पर्छ। सल्टाउनुको निम्ति समय लाग्छ। दुई देशको अब परराष्ट्र मन्त्री स्तरबाट, परराष्ट्र सचिव स्तरबाट, होइन, सुरक्षाकर्मीको तहबाट चाहिँ समस्याको समाधान हुन सकेन भने एपेक्स लेभलको डिप्लोमेसी भन्छ। त्यो भनेको चाहिँ प्रधानमन्त्रीको तहबाट, होइन, त्यो ट्र्याक टु डिप्लोमेसीबाट चाहिँ समस्याको समाधान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सीमा विवाद छ, सीमा मिचिएको छ, जमिन मिचिएको छ। मैले अघि तपाईँलाई निवेदन गरेँ कि 10 गजा समेत पनि क्लियर छोडिएको छैन। त्यो नेपाली पक्षबाट पनि मिचिएको छ, भारतीय पक्षबाट पनि मिचिएको छ। वारिपट्टि घर छ, पारिपट्टि गोठ छ, हामीले त फिल्ड हेरेका छौँ नि।
हो
हेर्नुहोस्, र अर्को ठुलो समस्या चाहिँ आज प्रधानमन्त्रीज्यूले भन्नुभएको समस्या चाहिँ के हो भन्दा, बर्खाको समयमा नदीले धार परिवर्तन गर्दाखेरि चाहिँ भारतको जग्गा नेपालतिर पनि परेको छ, नेपालको जग्गा भारततिर पनि परेको छ, यो सीमा विवाद छ भनेर प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको। नेपालले भारतको पनि चाहिँ सीमा मिचेको छ भन्ने त्यहाँ शब्द पर्यो, सीमा विवाद छ।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसलाई त्यही ढङ्गले सल्टाउन पर्छ।
हो, उहाँले भन्नुभएको छ।
हामीले पटक पटक निवेदन गऱ्यौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, त्यति बेला सुशील कोइरालालाई पनि भन्यौँ हामीले, प्रचण्डलाई पनि भन्यौँ, होइन, राष्ट्रपति चाहिँ तपाईँको विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, उहाँलाई पनि गएर भन्यौँ यो सीमा समस्या समाधान गरौँ, किन भन्दा यो चाहिँ धेरै किचलो भयो, होइन। त्यस कारणले गर्दाखेरि कमसेकम चाहिँ यो जङ्गे पिलर त छ, जङ्गबहादुर राणाले त्यति बेला चाहिँ होइन चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गरिदिएको जङ्गे पिलर आज पनि छ, अनि रिफरेन्स पिलर छ, सहायक पिलर छ भने त्यो भएको चाहिँ हाम्रो पिल्लरको आधारमा त्यसलाई चाहिँ एउटा सर्वेयरको टोली, दुवै देशको सर्वेयरको टोली राखेर, होइन, नापीको टोली राखेर सीमा समस्या समाधान गरौँ न भन्दाखेरि कोही पनि बोल्नेवाला थिएनन् त्यति बेला। तै चुप मै चुप, ए हो यस्तो पनि छ ओहो भन्ने, अनि लौ न त समाधान गरौँ भन्यो भने कानमा तेल हालेर बस्ने। हिजोका शासकहरू त्यस्ता थिए। आज कमसेकम विषय उठ्यो, प्रधानमन्त्रीज्यूले भन्नुभयो विषय उठ्यो, अब यसलाई दुई देशको कूटनीति माध्यमबाट सर्वेयरको टोली खटाएर हुन्छ, कसरी हुन्छ, होइन। जस्तै लिपुलेख लिम्पियाधुरा कालेपानी क्षेत्रमा चीन पनि त बोल्न पर्थ्यो, चीन किन बोल्दैन त?
हो।
नेपाल र चीनको सिमानामा 0 नम्बरको पिलरै छैन। त्यो पिलर नेपाली पक्ष त त्यहाँ पुगेकै छैन, चीनले किन उखाल्यो त? हेर्नुहोस्, त्यो पनि छ, होइन। सिन्धुपाल्चोककै खराने खोलामा त्यहीँ पनि चाहिँ चीनले सीमा मेचिया छ। हेर्नुहोस्, हामी उत्तरतिर बोल्दै बोल्दैनौँ, होइन, उत्तरतिर मिचेको सन्दर्भमा हामी बोल्दै बोल्दैनौँ। त्यसमा दुवैतिर हाम्रो सीमा विवाद छ। हेर्नुहोस्, एउटै बाउको सन्तान दाजुभाइ बीच अंशबण्ड हुँदा एक कोदालो तलमाथि हुँदा त कोदालो हानाहानको परिस्थिति हुन्छ। नापी नक्सा भिडाएर चाहिँ तपाईँको चाहिँ सरकारी अमिन ल्याएर चाहिँ तपाईँको धागो तानेर डोरी तानेर किलो चाहिँ गाड्ने काम हुन्छ भने यो त देशको सिमानाको कुरा हो। देशको सिमाना त क्लियर हुनैपर्छ। हेर्नुहोस्, त्यसले गर्दा यसमा पुराना शासकहरूले लत्तो छोडेकै हो, कानमा तेल हालेकै हो। उनीहरूले बुझ्दा बुझ्दै जान्दा जान्दै पनि हेर्नुहोस् त्यसलाई व्यवस्था गरेकै हो होइन। कतिपय सन्दर्भमा चाहिँ यही सप्तरीको तिलाठी कोइलिटी भन्ने ठाउँमा त्यहाँ पनि विवाद देखिएको थियो होइन, झडप पनि भयो होइन। लगायतका नहर बनाउने क्रममा, कुलो बनाउने क्रममा, बर्खाको समयमा बाँध बनाउने क्रममा धेरै समस्याहरू देखिएको छ, नदेखिएको होइन। हेर्नुहोस्, त्यसले गर्दा अब यसलाई समाधानको निमित्त चाहिँ अहिले प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्ने कुरा भन्दा पनि यसको दीर्घकालीन समाधानको उपाय हामीले खोजौँ। अहिले मेरो अथवा नेपालको जमिन यति फलानुले मिच्यो ढिस्कानुले मिच्यो भनेर राष्ट्रवादी बन्न खोज्नुभन्दा जिम्मेवार बन्नु क्या। हेर्नुहोस्, 3 पटक, 4 पटक, 5 पटक, 6 पटक, 7 पटक चाहिँ सांसद भएकाहरू छन् त्यहाँ अहिले सङ्घीय संसदमा पुरानाका केही। अनि हिजोका दिनमा यिनीहरू किन चुप लाएर बसे? त्यस कारणले गर्दाखेरि अनि केपी शर्मा ओलीले होइन करिब करिब चाहिँ 98% त्यति बेलाका चाहिँ सभासदहरूले मत हालेर चुच्चो नक्सा सहितको चाहिँ तपाईँको चाहिँ निशाना छाप चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ सर्वसम्मत पारित गरे होइन। अनि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र सहितको चुच्चो नक्सा सहितको भूभाग नक्सामा जारी गर्ने, तर त्यो भूभाग चाहिँ कहिले पनि फिर्ता नल्याउने, त्यो काम किन गरेको त? त्यसले गर्दा पूर्जा हाम्रो सिरानीमा छ, पूर्जा सिरानीमा राखेर हामी तातो बनाएको छ पूर्जाले भनेर बस्छौँ, तर जमिन उपयोग छिमेकी मुलुकले गरेको छ होइन। त्यो हुँदाखेरि त्यो जमिन पो ल्याउन सक्नु पर्यो त हामीले। पूर्जा सिरानीमा हालेर बस्ने होइन, पूर्जा सिरानीमा हालेर बस्दैमा जमिन फिर्ता हुँदैन। पूर्जा सँगसँगै त्यो पूर्जामा प्राप्त जमिनको उपभोग गर्न पर्यो। हेर्नुहोस्, उपभोग गर्ने हैसियत हामीले राख्न पर्यो। त्यति नै बेला फेरि एउटा विवादास्पद अभिव्यक्ति पनि आयो।
हो।
तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले एउटा टेलिभिजन अन्तर्वार्तामा प्रश्न भनेका छन्, राजा महेन्द्रले 1962मा जब भारत र चीनबीच युद्ध थियो त्यति बेला चाहिँ त्यो लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्रमा भारतीय सेना आएर बसेको, पछि अब त्यो चाहिँ रणनीति भूमि भयो भारतको निमित्त पनि। त्यो हुँदाखेरि राजा महेन्द्रले व्यवस्था गरेको कारणले गर्दाखेरि उनीहरू बस्या बसै गरे। अन्ततोगत्वा चाहिँ 2 लाख रुपियाँ र एक बाक्सा सुन भनेर उनले त्यहाँ आरोप पनि लगाए। हेर्नुहोस्, अब अहिले पछिल्लो समयमा उनी कपाल फुल्दै गयो, ताली हुँदै गयो, मैले त्यो भनेको छैन भन्छन्। हेर्नुहोस् है, यसरी अभिव्यक्ति दिइरहेछन्, तर उनले त्यति बेला त्यही भने हो। र अर्को कुरा, एउटा रातो बाक्सा भन्ने छ के। त्यो रातो बाक्सा भनेको चाहिँ कस्तो हो भने पहिला राजा हुँदाखेरि त्यो नारायणी दरबारभित्र हुन्थ्यो, त्यहाँ चाहिँ देशको सीमाङ्कन लगायतका महत्त्वपूर्ण डकुमेन्टहरू त्यो बाक्सामा चाहिँ ताला लगाएर राखिन्थ्यो। नेताहरूले के गर्छन् कसो गर्छन् बेचेरै खान्छन् यिनीहरूले भनेर राजा हुँदाखेरि रात दरबारभित्र राखिने चलन थियो त्यो नारायणीभित्र। हेर्नुहोस्, साँचो तालचा राजासँग हुन्थ्यो होइन, अथवा त्यहाँ कर्मचारीसँग हुन्थ्यो। त्यो रातो ठुलो बाक्सा थियो। त्यो राजालाई यिनीहरूले दरबारबाट लखेटिसके पछाडि त्यो रातो बाक्सा दरबारबाट यिनीहरूले ल्याए, परराष्ट्र मन्त्रालयको मातहतमा राखे। पहिलो कुरा त्यो रातो बाक्सा अहिले कहाँ छ खोजु न, कि कसैले बेचिसके हो कि, हेर्नुहोस् रातो बाक्सा फुटाइसके हो कि, हेर्नुहोस् कसैले लगेर घरमा लगेर राख्यो कि। किन भन्दा यहाँ अहिले के देखिया छ भन्दा कतिपय चाहिँ तपाईँको चाहिँ सीमाविद भन्नेहरू होइन, परराष्ट्रका चाहिँ जानकार भन्नेहरू, परराष्ट्रविद भन्नेहरू है, पूर्व सचिवहरू होइन, उनीहरूले चाहिँ तपाईँको त्यो सरकारी डकुमेन्ट पनि आफ्नो पुस्तकमा चाहिँ छ्यापछ्याप छाप्या देखिन्छ क्या। त्यो कसरी उनीहरूलाई प्राप्त भयो?
हो।
हेर्नुहोस्, त्यो रातो बाक्सा खै, त्यो रातो बाक्सा सही सलामत छ र त्यो खोल्ने हो भने नेपालको सीमा समस्या लगायतका सबै समस्या सबै त्यहाँबाट समाधान हुन्छ। धेरै ओरिजिनल डकुमेन्ट त्यहाँ छ। अरू ओरिजिनल डकुमेन्ट अमेरिकाको चाहिँ लाइब्रेरी अफ कङ्ग्रेस र ब्रिटिस लाइब्रेरी, हेर्नुहोस्, ब्रिटिस लाइब्रेरी बेलायतको र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा संसारका ओरिजिनल डकुमेन्टहरू चाहिँ त्यहाँ छन्। नेपालको त्यो रातो बाक्साभित्र हुनपर्ने ओरिजिनल डकुमेन्ट त्यहाँ पुगेको छ। हेर्नुहोस् कसरी पुग्यो, लाइब्रेरी अफ कङ्ग्रेसमा कसरी पुग्यो, ब्रिटिस लाइब्रेरीमा कसले कसरी पुग्यो, कसले बेच्यो। हेर्नुहोस्, अब अहिले हामीले अध्ययन गर्न पर्यो भने, सीमाको समस्या समाधान गर्न पर्यो भने अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा जानुपर्ने हुन्छ त्यो डकुमेन्ट हेर्नलाई, अनि यो चाहिँ ब्रिटिस लाइब्रेरीमा गएर हेर्नुपर्ने हुन्छ।
त्यो कुरा बालेन शाहले आज भन्नुभएको छ।
हेर्नुहोस्, जसरी नेपालबाट मूर्तिहरू बेच्यो नि विदेशमा, त्यसै गरी यस्ता महत्त्वपूर्ण डकुमेन्टहरू पनि बेचिएका छन् के।
कसले बेच्यो त्यसलाई कोर्रा हान्न पऱ्यो क्या पहिला। हेर्नुहोस् होइन, त्यो राजाको पालामा भयो कि गणतन्त्र आए पछाडि भयो कि कुन प्रधानमन्त्रीको पालामा, त्यो डेट हेरेर त थाहा पाइन्छ नि, कुन प्रधानमन्त्रीको समयमा त्यो रातो बाक्साभित्रको डकुमेन्ट यिनीहरूले चाहिँ विदेशी चाहिँ त्यस्ता चाहिँ निकायहरूलाई बेचे। त्यही गर्दा यो बहुत जटिल विषय छ। त्यति हुँदा हुँदै पनि म तपाईँलाई एउटा कुरा प्रश्न के भन्छु भने भारत हाम्रो छिमेकी हो, भारतको नेपाल छिमेकी हो। हाम्रो सम्बन्ध छोटा भाइ बडे भाइको होइन, हाम्रो सम्बन्ध मित्रताको सम्बन्ध हो, मित्रको फ्रेन्ड हो। हामी नेपालको फ्रेन्ड भारत हो, भारतको फ्रेन्ड नेपाल हो। हामी छोटा भाइ बडा भाइ होइन। हामीले छोटा भाइ बडा भाइ भनेर आफूलाई त्यो होच्याउने काम नगरौँ। भारत आफैले के भनेको छ भन्दा मित्र भनिरहेको हुन्छ पटक पटक, हामी चाहिँ छोटा भाइ बडा भाइ भनिरहेको हुन्छौँ यहाँ। त्यो हाम्रो त्यो मानसिकतामै दरिद्रता छ। त्यो हुँदाखेरि अब रासोपाको सभापतिको भोलि भारत भ्रमण हुँदैछ। भारतको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग उहाँको भेटघाट छ। सीमा समस्या समाधानको निमित्त चाहिँ रासोपा सभापतिज्यूले त्यहाँ आवाज उठाइदिनु भयो भने अथवा दुई देशको जो सीमा विवाद छ यसलाई सल्टौँ अब भन्ने ढङ्गले आवाज उठाउनु भयो भने चाहिँ त्यो सल्टिने बिन्दुमा सकारात्मक ढङ्गले अगाडि बढ्छ। अब भारत त्यत्रो देश छ, अब नेपालको यति जमिन उसलाई खान परेको छैन। हेर्नुहोस्, अब लिपुलेख लिम्पियाधुरा कालापानीको सन्दर्भमा चाहिँ पुराना राजनीतिक दलका नेतृत्वकर्ताहरूले छातीमा हात राखेर भन्नु पऱ्यो क्या यो कुरामा चाहिँ। हेर्नुहोस्, म चाहिँ यो कुरा चपाउने जिब्रो चपाएर कुरा गर्न म जान्दिनँ, किन भन्दा यिनीहरूले धेरै गल्ती गरेका छन् त्यहाँ। हेर्नुहोस्, किन भन्दा यिनले त अब के के बेचे बेचे, अब के थाहा न जमिन पनि बेचिसकेका हुन् कि उहिले। हेर्नुहोस्, उदोधन्दा कल कारखाना नदीनाला बेच्न पल्केकाहरूले जमिन पनि बेच्या हुनसक्छ, तर यिनी भरपर्दो छैनन् क्या, यी पुराना दलका नेताहरू भरपर्दो छैनन्।
तर फेरि उहाँहरू हाम्रो राष्ट्रको सार्वभौमिकता र अखण्डता हामीलाई नेकपा एमालेका तर्फबाट सांसद पद्मा अर्यालले आज संसदमा उभिएर यही कुरा भन्नुभएको छ फेरि।
त्यसो हो भने नेकपा एमालेको तर्फबाट माधव नेपाल प्रधानमन्त्री हुनुभयो, सार्वभौमिकता किन फिर्ता नगरे? झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, सार्वभौमिकता किन फिर्ता नगरे? केपी ओली चार चार पटक प्रधानमन्त्री हुनुभयो, तपाईँहरूको बा नै चार चार पटक, एकपटक त आफैले आफैलाई टिको लाएर समेत प्रधानमन्त्री हुनुभयो, किन फिर्ता नगरे? त्यति बेला माया थिएन सार्वभौमिकताको? अनि आज खोक्रो राष्ट्रवादको चाहिँ तपाईँको चाहिँ डङ्का पिट्ने यो सुहाउँछ? त्यति बेला उहाँ पनि मन्त्री हुनुभयो होइन, पद्मा अर्याल स्वयं पनि मन्त्री हुनुभयो होइन, उहाँले प्रश्न उठाउनु भयो कुनै दिन? आफ्ना पार्टीका मन्त्रीले यस्ता विवादास्पद अभिव्यक्ति दिँदाखेरि राजा महेन्द्रले 2 लाख रुपियाँ र एक बाक्सा सुनमा साटेको भन्ने जस्ता अभिव्यक्ति दिँदाखेरि किन चुप लाएर बस्या? एमाले के होइन महेन्द्रबहादुर पाँडे भनेको किन नबोलेको? पद्मा अर्यालको मुख त्यति बेला किन चाहिँ तपाईँको चाहिँ ट्याप्प टेप लाएर बस्या त? त्यही भन्दा यो भन्न सजिलो छ क्या, तर गर्न गाह्रो छ। त्यही भन्दा अहिले जसरी यिनीहरू चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि जारी भएको चुच्चे नक्सा भनिरहेछन् नि, अनि त्यत्रो मौका पाउनुभयो उहाँले।
हो।
त्यति बेला 98-99% चाहिँ सभासदहरूले त्यहाँ भोटिङ गरे, राजेन्द्र महतोले समेत भोटिङ गरेर चाहिँ त्यो चुच्चे नक्सा चाहिँ तपाईँको निशाना छापमा चाहिँ दर्ज भएको, अनि त्यति बेला फिर्ता ल्याए हुन्थ्यो नि। अनि छापिएको किताब समेत किन वितरण गर्न रोकेको केपी ओलीले? त्यति बेला चुच्चे नक्सा सहितको किताब छापेको थियो, गिरिराजमणि पोखरेल शिक्षा मन्त्री थिए, बेलुका फोन गरेर हप्काए केपी ओलीले त्यो किताब वितरण नगर्नुहोस् भनेर। कक्षा 8 को किताबमा छापिएको थियो, जनक शिक्षा सामग्री केन्द्रमा अहिले पनि त्यो किताब स्टोरेज भएर बसिएको छ, त्यो किन नगरे? त्यही गर्दा यो भन्न सजिलो छ हेर्नुहोस्, तर आफू सत्ता पक्षमा हुँदाखेरि तै चुप मै चुप, प्रतिपक्षमा हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो राजनीतिक एजेन्डा यही। त्यस कारण बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुराको सन्दर्भमा चाहिँ मैले आफैले अध्ययन गरेको विषय भएको कारणले गर्दा सीमा विवाद छ, सीमा मिचिएको पनि छ। अब यो सीमा विवाद र सीमा मिचिएको कुरालाई अब हामीले सत्ता पक्षले चाहिँ एक थरी कुरा गर्ने, प्रतिपक्षले अर्को थरी कुरा गर्ने भन्दा पनि सत्ता पक्ष प्रतिपक्ष नेपाली सबै एकजुट भएर चाहिँ यो समस्या समाधान गर्नको निमित्त अब उपाय खोज्नुपर्छ। उपायहरू प्रशस्तै छन्। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ ब्रिटिससँग समेत हामी सरसल्लाह र वार्ता गरेर चाहिँ यो समस्या समाधान गर्छौँ भनिसके पछाडि त्यो पाँच हात उफ्रेर चाहिँ म राष्ट्रवादी हो भन्ने ढङ्गले अभिव्यक्ति दिनुको कुनै पनि तुक छैन।
प्रधानमन्त्रीले भन्नुभएको छ 35 वर्षमा हो।
आजसम्म हाम्रो सीमा जोगिएको भनेको शासकहरूले जोगाएको होइन, सीमाको छेउमा बसेका त्यहाँका स्थानीय रैथाने मधेसी दाजुभाइ दिदीबहिनीहरूको कारणले गर्दा जोगिएको हो। यो कुरा चाहिँ प्रष्ट भन्न सक्छु म। त्यहाँका जनताहरू धेरै पटक जुधिया छन्, धेरै पटक लड्या छन्। कतिपय सन्दर्भमा त्यति बेला उनीहरूले हामीलाई पनि बोलाए, हामी पनि त्यहाँ गएका छौँ होइन। जाँदाखेरि अब काठमाडौँले चाहिँ कहिले पनि काला पानीको पीडा बुझ्न नसकेको परिस्थिति हो। कहिले पनि काठमाडौँलाई काला पानी दुखेन, कहिले पनि काठमाडौँलाई सुस्ता दुखेन, कहिले पनि काठमाडौँलाई सन्दकपुर दुखेन। हेर्नुहोस्, अनि अब अहिले यति बेला आएर चाहिँ उहाँहरू बुरुक बुरुक उफ्रिनुको अर्थ छैन। त्यसले गर्दा यसको सबैभन्दा उपयुक्त उपाय भनेको अब अहिले विषय उठ्यो, रासोपाको सभापति, देशको लार्जेस्ट पार्टीको सभापतिको भारत भ्रमण छ। यति बेला यो विषय, यो विवादको कुरालाई समाधान गर्ने निमित्त दुईजना बसेर चाहिँ कुन उपाय अपनाएर हुन्छ समस्याको समाधानतिर जानुपर्छ। यसलाई अब चाहिँ यो रोइलोको विषय बनाउनु भन्दा पनि समाधानको विषय बनाउनुपर्छ। सीमा समस्या दीर्घकालको रूपमा समाधानको निमित्त त्यो उत्तरतिर होस् अथवा दक्षिण, पूर्व र चाहिँ तपाईँ पश्चिमतिर होस्, चारैतिरको समस्या समाधान गर्नको निमित्त दीर्घकालीन उपाय अपनाउनुपर्छ। बलियो सरकार छ, हिम्मत गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले हिम्मत गर्छु भन्नुभएको छ, तर यथार्थ मैले भनिहालेँ कि गल्ती चाहिँ पारिपट्टिको पनि छ, वारीकोपट्टिको पनि छ। कतिपय ठाउँमा 10 गजा मिचिएको छ होइन, बस्ती पनि त्यसरी नै बसेको छ होइन, त्यो देखिएकै कुरा छ। तपाईँले धेरै टाढा जानै पर्दैन, यी पर्सा जिल्लाको ठोरीमा जानुहोस्, तपाईँ प्रष्टै देख्नुहुन्छ 10 गजामा आँगन छ, 10 गजामा गोठ छ, 10 गजामै घर छ कतिपय ठाउँमा।
हजुर
हेर्नुहोस्, वरिपरि अब कुलेसोहरू छ, 10 गजामै बनाउनु मिल्ने छ त कहाँ बनाउनु, त्यहाँको जनता कहाँ बस्नु, त्यही परिस्थिति छ। तर त्यसलाई फेरि नो म्यान्स ल्यान्ड भनिन्छ, मान्छेको बसोबास गर्न नमिल्ने भूभाग भने हो त्यो, त्यो जमिन भने हो त्यो 10 गजा भनेको। त्यस कारणले गर्दा अब यसलाई विवादको विषय बनाउनु भन्दा पनि समाधानको चाहिँ उपाय खोज्नुपर्छ।
हजुर हेमन्तजी, अब 6 दल र एकजना स्वतन्त्र सांसदले आज प्रधानमन्त्री बालेन शाहलाई प्रश्न तेर्साउनु भएको छ र श्रम संस्कृति पार्टीका तर्फबाट सांसद आर्यन राईले प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयदेखि लिएर आएर उहाँले कालापानीको विषयदेखि लिएर आएर विभिन्न विषय उठाउनु भएको थियो। किसानको र बाँदरको समस्या पनि उहाँले उठाउनु भएको थियो। बालेन शाहले जवाफमा अब धेरै कुरा भन्नुभएको छ र सुकुम्बासीको विषयमा पनि हामीले जुन हिसाबले जोखिमपूर्ण रहेका र बसेकाहरूलाई होल्डिङ सेन्टरमा सार्ने काम भएको छ, यो सुकुम्बासी बस्ती व्यवस्थापन भनेको उहाँहरूको सुरक्षाको लागि गरिएको विषय हो। उहाँको स्वास्थ्यमा पनि असर परिराखेको थियो, खोलामै उहाँहरूको चाहिँ अब टोयलेटको ढल सिधै खोलामा जान्थ्यो, समस्या हुन्थ्यो, त्यसकारण हामीले यसलाई समाधान गर्न गरेका हौँ भन्दै उहाँले 35 वर्षमा बिग्रेको काम 35 मिनटमा हुन नसक्ने भन्दै सांसद आर्यन राईलाई उहाँले जवाफ दिँदै हुनुहुन्थ्यो। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सत्य कुरा यही हो कि अघिल्लो वर्ष मात्रै बाढीको कारणले गर्दाखेरि ती भैँसेपाटीमा
हो।
दुईजनाको ज्यान गयो, दुईजनालाई बाल बाल बचाइयो, जो खोलाको जमिन अतिक्रमण गरेर बसेका थिए। अब यसपालि बर्खा आउँदैछ, हिजोकै नियति त अब नयाँ सरकारले दोहोऱ्याउन भएन। त्यस कारणले गर्दाखेरि यसपालि सरकारले बेलैमा सुकुम्बासीको समस्या समाधान गर्नको निमित्त चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्यायो र सुकुम्बासी कति छन् उनीहरूलाई होल्डिङ सेन्टरमा राख्यो। उनीहरूको शिक्षा दीक्षा, स्वास्थ्यदेखि लिएर आर्थिक सहयोगका कार्यक्रमहरू गरेकै छ, खानपिनको व्यवस्था मिलाएकै छ। अब यो परिस्थितिमा अलिकति दुःख हुन्छ, किन भन्दा अब उहाँहरू आफै पनि त होइन, अब बर्खा आउँदाखेरि डुब्न पर्ने, हिउँदमा त्यो खोलो गनाएर बसिसक्ने अवस्था हुन्थेन। हेर्नुहोस्, र प्रधानमन्त्रीज्यूले भने जस्तो सत्य कुरा हो।
हो।
अब तीको फोहोर मैला ती खोलामा जान्छ, ती खोलाबाट चाहिँ रोग उत्पन्न हुन्छ अनि त्यही मान्छेलाई रोग लाग्छ अनि चाहिँ मान्छेको ज्यान जान्छ। उता बर्खा बेलामा खोलाले बगोला भन्ने डर, डुबोला भन्ने डर, त्यहाँ पनि ज्यान जाने भयो। हिउँदमा त्यहीको सङ्क्रमणको कारणले गर्दा रोग लागेर मान्छेको ज्यान जाने भयो। अहिलेको सरकार नागरिकको जीवधनको रक्षा गर्नको निमित्त तत्पर छ, त्यो देखिया छ।
हो, जग्गा नभएकालाई जग्गा दिन्छु भनिरहेको
अब एक वर्षभित्रमा सुकुम्बासीको समस्या व्यवस्थापन गर्छु भनिसकेका छ सरकारले, अनि फेरि सुकुम्बासी सुकुम्बासी खै त भनिसके पछाडि अनि प्रधानमन्त्रीज्यूले के भन्नुभन्दा तिमीहरूले 35 वर्षमा बिगार्यौ अनि 35 मिनटमा चाहिँ मैले सपार्न सक्छु त, म सपार्दैछु सपार्दैछु पर्ख हो, तिमीहरूले फोहोरको चाङ बनाएको थियौ, म बिस्तारै सफा गर्दैछु, त्यो समय लाग्छ, आजकै भोलि नखोज, 35 मिनटमा रिजल्ट नखोज।
हो, खोजेर हुँदैन, केही समय लाग्छ भन्नुभएको
उहाँले मुख भरेको जवाफ दिनुभयो, सब चुपचाप लागे, सबैलाई परेको छ नि त, हो हामीले नै फोहोर गरे हो होइन। धन्न आएर चाहिँ एउटा हिम्मतिलो छोरो आयो, सफा गर्दैछ। आज खोला किनारमा चाहिँ तपाईँको मजाले सम्माएर हरियाली बनाउने काम भइरहेछ, कतिपय ठाउँमा पिच बनाउने काम भइरहेछ, कतिपय ठाउँमा खोलाको धार परिवर्तन गर्ने काम भइरहेछ होइन। त्यसले गर्दा कतिपय ठाउँमा पार्कहरू बनिरहेछ। यो त राम्रो काम भएको छ नि, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। त्यसमा प्रधानमन्त्रीज्यूले जुन ढङ्गले जवाफ दिनुभएको छ, समग्रमा जे जे प्रश्नहरू उठेका थिए ती सबै प्रश्नहरूको चित्तबुद्ध जवाफ छ। अब यसकै बावजुद पनि अब केही प्रतिपक्ष सांसदहरू बुरुक बुरुक उफ्रिएको देखिन्थ्यो होइन।
हो। हो
अब उनीहरूलाई अब एजेन्डा केही छैन। हेर्नुहोस् है, अब भविष्यमा राजनीति गर्नको निमित्त प्रदेशको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा जानको निमित्त पुरानो दलको निमित्त कुनै पनि एजेन्डा छैन। अब एजेन्डा नभइसकेपछि गर्ने के हो भन्दा यस्तै होइन चाहिँ विषयहरूमा यिनीहरूले खोजे थाप्ने हो र न्यु खोज्ने, संसद अवरुद्ध गर्ने। अब संसद अवरुद्ध गर्ने त फेरि पुरानाहरूको संस्कारै हो। हेर्नुहोस्, यिनीहरू कुर्ची हानहान गर्छन्, खुर्सानीको धुलो बोकेर जान्छन्, मर्यादा बालकलाई चाहिँ तपाईँको टोक्न जान्छन्, झम्टिन्छन्, गुरिल्ला शैलीमा चाहिँ त हाम फाल्दै जान्छन्, त्यो त हामीले देखेकै हो। त्यस कारणले गर्दाखेरि अब त्यो कुरा पनि समाधानको निमित्त प्रधानमन्त्रीज्यू तत्पर हुनुहुन्छ। सरकार बनेको जम्मा जम्मी आज 63 दिन भयो। अब सरकार बनेको 63 दिन जम्मा जम्मी हुँदैछ। अब यिनीहरूले 35-36 वर्षमा गरेको फोहोरको चाङ होइन, अनि आजकै भोलि छुमन्तर होइन चाहिँ तपाईँको गर्याभरमा समाधान त हुँदैन। त्यही गर्दा जे होस् रिजल्ट राम्रो देखिया छ। प्रमुख प्रतिपक्ष दलका सांसदहरूले पनि पोजिटिभली लिएका छन्। प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमलाई पनि यो अन्तर्राष्ट्रिय अभ्यासमा यस्तै हुन्छ विकसित मुलुकहरूमा, हाम्रो प्रधानमन्त्रीज्यूले त्यही गर्नुभयो, राम्रो छ भनेर ताली पिटिया छन्।
हो
प्रधानमन्त्रीज्यूले जवाफ धैर्यताका साथ सुन्नु भएको छ। सांसदहरूले दिल खोलेर प्रश्न गरेका छन्, महावीर पुनसम्मले प्रश्न गरेका छन् भने प्रश्नको जवाफ पनि आएको छ।
हो
जवाफभन्दा ठुलो त कामैले प्रधानमन्त्रीज्यूले देखाउनु भएको छ भने अब यहाँ यो चाहिँ हलो अड्काएर गोरु चुट्ने काम प्रतिपक्षका सांसदहरूले गर्नु ठाउँ छैन। राप्रपाका सांसद खुसबु ओलीले पनि विभिन्न प्रश्नहरू उठाउनु भएको थियो होइन, चाहिँ ती प्रश्नहरूको पनि चाहिँ प्रधानमन्त्रीज्यूले जवाफ दिनुभएको छ।
हो। उहाँले भिजिट भिसाको विषय उठाउनु भयो।
अझै मुख्यतः भिजिट भिसाको कुरो र विदेशमा रहेका नेपालीलाई मतदानको अधिकारको कुरो, हेर्नुहोस् यो पटक पटक मलाई पनि फोन गरेर भन्छन्।
हो, मत हाल्नु। हो
आज महावीर पुनले उठाउनु भएको छ कि विदेशमा भएका नेपालीहरूलाई दूतावास मार्फत हुन्छ अथवा ई भोटिङ कुन माध्यमबाट हुन्छ होइन, त्यो माध्यम प्रयोग गरेर यो प्रदेश र स्थानीय तहको निर्वाचनमा चाहिँ कमसेकम पाइलट प्रोजेक्टको रूपमा कति देशमा सकिन्छ, सबै देशमा नसके पनि करिब करिब अहिले एक दर्जन देशमा जहाँ नेपालीहरूको बाक्लो सङ्ख्यामा त्यहाँ चाहिँ रोजगारीको सिलसिलामा गएका छन्, गल्फ कन्ट्रीबाट सुरुवात गर्दा हुन्छ।
हो
त्यो भयो भने कमसेकम विदेशमा रहेका 30, 35, 40 लाख कति नेपालीहरू मतदान गर्न योग्य छन्, उनीहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउँछन्, आफूले रुचाएको जनप्रतिनिधि छान्न पाउँछन्। कमसेकम प्लेन चढेर लाखौँ खर्च गरेर मतै हाल्न आउनुपर्ने वातावरण हुँदैन। फेरि यो हामी अब एआईको युगमा गइसक्यौँ भने विज्ञान र प्रविधि त हामीले पनि प्रयोग गर्नु पर्यो नि। त्यही विषयहरू गहन ढङ्गले उठेका छन्, उठ्न पर्ने विषय उठेको छ, प्रधानमन्त्रीको पनि जवाफ त्यही ढङ्गले आएको छ।
हो।
अलिकति आजको हटकेकको रूपमा आएको विषय चाहिँ के भन्दा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने विषय हट्केको रूपमा आयो। अब प्रधानमन्त्रीज्यूले भन्नुभएको छ अब दुवै देशको सर्वेयरको टोली गठन गरेर छानबिन गरे भइहाल्यो त, त्यो थाहा भइहाल्छ नि, यहीँ के माछापछि गर्न पर्यो होइन। दुवै देशको सर्वेयरको टोली गठन गरौँ, दुवै देशको चाहिँ सर्वेयरको टोलीले नक्सा लिएर बस्छन्, हामीसँग पनि नक्सा छ हाम्रो देशको, उतापट्टि पनि नक्सा छ, रेड लाइन म्यापहरू छन्, चाहिँ ब्लू लाइन म्यापहरू छन्, ती म्यापहरू हेरौँ, आवश्यक पर्दा ब्रिटिस लाइब्रेरीमा जाउँ, लाइब्रेरी अफ कङ्ग्रेसमा जाउँ, त्यहाँबाट चाहिँ नक्सा ल्याउँ होइन, नक्साङ्कन गरौँ, चाहिँ तपाईँको चाहिँ आली लगाउँ।
तर नेकपा नेपाली काङ्ग्रेसकी सांसद बासना थापाले प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरामा हामीलाई प्रमाण दिनुहोस्, प्रमाण चाहियो भन्दै हुनुहुन्छ संसदबाट। हेमन्तजी, उहाँले प्रमाण खोज्नु भएको छ।
अब यस्तो छ, यो प्रमाण चाहिँ जबसम्म फिल्डमा गएर होइन नाप नक्सा लिएर सर्वेयरको टोली नै त्यहाँ उपस्थिति भएर जब फित्ता त्यहाँ चाहिँ तान्ने काम हुँदैन तबसम्म यिनीहरू नेपालको भारततिरको सिमाना कतिवटा जिल्लामा कहाँ कहाँ छोएको छ भन्ने समेत जानकारी नभएकाहरूले प्रमाण भन्ने हुन्छ भने क्या।
प्रधानमन्त्रीसँग उहाँले प्रमाण खोज्दै हुनुहुन्छ।
यिनलाई चाहिँ 77 जिल्लाको नाम सोध्नुहोस् त, त्यो त थाहा छैन, चिट्ठा परेर सांसद भएको छन्, कति ठाउँमा सीमा विवाद छ त्यो त थाहा छैन, अहिले मैले भनेपछि चाहिँ थाहा पाउने होला, हेर्नुहोस् त्यो थाहा छैन। सीमाका जनताको पीडा बुझेको छन् यिनीहरूले, सीमाका जनताको पीडा के छ त्यो वारीको होस् अथवा पारीको होस् त्यो यिनीहरूले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ म फेरि पनि भन्छु, यहाँ एकले अर्कालाई दुत्कारेर खुइल्याएर होइन भन्दा पनि सबै नेपालीहरू एकट्ठा भएर चाहिँ एउटै भोइस बनाएर, एउटै आवाज बनाएर भारतलाई त्यही किसिमको चाहिँ दबाब दिएर अथवा चाहिँ उनीहरूसँग सल्लाह गरेर सीमाको समस्या समाधान गर्नुपर्छ। यहाँ काठमाडौँको चार भन्ज्याङ नकट्नेहरूले माइतीघर मण्डलामा कोही बुरुक बुरुक दुबो माडेर चाहिँ लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र भनेर हुँदैन। तपाईँले एउटा समाज सञ्जालमा आएको भिडियो हेर्नुहोस्, एकजना दार्चुलाका स्थानीयले के भनेका छन्, विद्या चापागाईको हेर्ने कथा पढ्नुहोस्, तपाईँको आँखाबाट आँसु झर्छ। त्यहाँ हेर्नुहोस् हेर्ने कथामा काठमाडौँमा बसेर लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र भन्छन्, तर बजेट चाहिँ छुट्याउँदैनन्, बाटो पनि छैन, भूकम्प पछाडि त भेडा हिँड्ने बाटो पनि छैन, बाख्रा हिँड्ने बाटो पनि छैन, नुन किन्न परे पनि पारी जानुपर्छ, सुन किन्न परे पनि पारी जानुपर्छ। अनि काठमाडौँमा बसेर चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो हो भनेर झन्डा बोकेर कुद्छन्, हामीले यहाँ चाहिँ पारिपट्टि जाने पास पाउँदैन। के भने वारिपट्टि बाटो बनाइदेऊ, पारिपट्टि धारचुलामा जस्तो भारतले बनाएको छ बाटो त्यस्तै बाटो वारिपट्टि दार्चुलामा बनाइदेऊ, हामीलाई चाहिँ विकासमा जोडिदेऊ, हामीलाई यहाँ नागरिकताको व्यवस्था गरिदेऊ, स्वास्थ्य चौकी विद्यालयको व्यवस्था गरिदेऊ, खानेपानीदेखि लिएर बिजुलीको व्यवस्था गरिदेऊ, टेलिफोनको व्यवस्था गरिदेऊ, बजार बस्ने त्यो वातावरण बनाइदेऊ, अनि हामी आफूमा आफू चाहिँ आत्मनिर्भर भए पछाडि अनि हामी नै लड्न आउला। तर तिमीहरू त्यहाँ काठमाडौँमा बसेर लिपुले लिम्पियाधुरा कालापानी भन्दाखेरि हामीलाई यहाँ कति पीडा हुन्छ, हामी पारिपट्टि गएर एक पोका नुन किन्न पनि पाउँदैनौँ। त्यो विचार गर्नुपर्छ काठमाडौँको जनताले, काठमाडौँको सरकारले। त्यस कारणले गर्दाखेरि दार्चुलाका जनताको पीडा काठमाडौँले सुन्न पर्यो, दार्चुलाको जनताको पीडा दिल्लीले सुन्दाखेरि दार्चुलाको जनताको पीडा काठमाडौँले किन सुन्दैन? काठमाडौँले त हामीलाई उहिलेदेखि उपेक्षा गरेको छ, हामीलाई नेपालीले मानेको छैन भनेर त्यहाँका स्थानीयले बोलेका छन्। हेर्नुहोस्, विद्या चापागाई समेत स्तब्ध भएकी छिन् त्यो सुनिसके पछाडि। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ भने यो हामीले पहिला समानुपातिक विकास, बाटोघाटो होइन, हामीलाई चाहिँ तपाईँको त्यहाँका शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी यी सबै कुरामा हाम्रो पहुँच पुर्याउन पर्यो के। ती सुस्तामा पनि भन्नुहोस् न, सुस्तामा पनि अधिकांश नेपालीहरूको हातमा अहिले पनि नागरिकता छैन।
हो।
हेर्नुहोस्, बल्ल बल्ल अहिले नारायण नदीमा झोलुङ पुल बन्यो। हेर्नुहोस्, बल्ल सुस्ताको जनता अहिले वारिपट्टि आएर चाहिँ होइन नेपाली भूमिमा आएर अहिले बजार गर्ने हैसियत भएको छन्, नत्र भने सुस्ताको जनता पनि पारिपट्टि जानु पर्थ्यो हेर्नुहोस् बजार गर्नको निमित्त होइन। त्यो गर्दा कमसेकम पहिला हामी आफू आफूमा आत्मनिर्भर हुन पर्यो के।
हो, त्यो कुरा त प्रधानमन्त्री बालेन शाहले पनि त भन्नुभएको छ नि हेमन्तजी। आज उहाँले के भन्नुभएको छ भने पहिला हामीले चाहिँ हाम्रो स्तर उन्नति विकास गर्नु छ, अहिले हामीलाई आत्मविश्वास बढाउनु भन्दा पनि देशमा पैसा र निर्यात बढाउनु आवश्यक छ, त्यसैले 2 वर्ष सारिएको हो भने उहाँले एमालेका सांसद परमेश हमाललाई सम्झाउँदै हुनुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टीको उहाँ परमेश हमाल भन्ने होइन, जे होस्
हो, नेकपाका तर्फबाट सांसद परमेश शर्मालाई।
जे होस् जे होस् उहाँले जे जे प्रश्न उठाउनु भएको छ, यिनै काङ्ग्रेस एमाले माओवादी के के वादी खाओवादी मिलेर देश कङ्गाल बनाएको हो। आज देशको जुन दुर्दशा छ नि, चाहे सीमा विवाद भन्नुहोस्, चाहे अर्थतन्त्र भन्नुहोस्, उद्योग धन्दा भन्नुहोस्, कल कारखाना भन्नुहोस्, नदीनाला भन्नुहोस्, विद्युतीकरण भन्नुहोस्, यो सबै जर्जर अवस्थामा पुर्याएको काङ्ग्रेस एमाले माओवादीले हो, राप्रपा समेतले हो भने अब छुमन्तरकै आधारमा समस्या समाधान हुन सक्दैन।
हो
अब यो बिस्तारै समाधान हुन्छ, समाधानको उपाय अपनाइन्छ। तर अघिल्ला सरकारले जस्तो गैर जिम्मेवार भएर यो सरकार अगाडि बढ्दैन। यो सरकारले पहिला के गर्छ भने आफ्नो थैली कसेर राख्छ। आफ्नो थैली कसेर राखिसके पछाडि अरूलाई चोर्यो भनेर चोर दोष लाउन पर्दैन।
हो
तपाईँ आफ्नो कम्पाउन्ड गरेको घर छ, मेन गेट पनि खुल्ला राखिदिनुहुन्छ, घरको चाहिँ मूलद्वार पनि खुल्ला राखिदिनुहुन्छ, अनि दराजको साँचो पनि खोलेर राखिदिनुहुन्छ। ए चोर आएर गरगहना पैसा चोरेर लयो भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो। पहिला आफ्नो मेन गेटमा पनि ताला लाउनुहोस्, मुख्य ढोकामा पनि ताला लाउनुहोस्, त्यस पछाडि दराजमा पनि ताला चाबी गरेर राख्नुहोस्। अनि कसैले चाहिँ चोर दोष लाउनु पर्छ?
हो, सिसी क्यामेरा पनि राख्नुहोस्।
जे राख्नुहोस् होइन। त्यति बेलै पनि एउटा कमिटी गठन हुँदाखेरि तपाईँले सिसी क्यामेराको कुरा गर्नुभयो, अहिले चाहिँ हाई प्रविधिको चाहिँ सिसी क्यामेराको व्यवस्था हुने रहेछ। त्यो सिमानामा भन्सारका कुराहरू, चोरी पैठारीका कुराहरू होइन, लगायतका चाहिँ तपाईँको चाहिँ दैनिक जसो भन्सार चलेर सामान ल्याउने त्यो पटक्कै होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ मानिसहरू थिए, उनीहरूको सन्दर्भमा पनि सशस्त्र प्रहरी राखेर चाहिँ त्यो सिसी क्यामेरा राख्ने हो कि भन्ने ढङ्गको पनि त्यहाँ कुरा भएको थियो। अब त्यो केही नगर्ने, अनि सशस्त्र प्रहरीको निर्माण गरिएको सीमा सुरक्षाको निमित्त, अनि पुराना दलका नेताहरूले सशस्त्र प्रहरीलाई नेताको घर कुर्न राख्ने, अनि नेताको घर कुर्न राख्ने कि सशस्त्र प्रहरीलाई सीमा कुर्न पठाउने? हेर्नुहोस्, नेताको चाहिँ उसको घर जोगाउनको निमित्त 10 फिटको कम्पाउन्ड, कम्पाउन्डमाथि चाहिँ फेन्सी तार, फेन्सी तारले पनि नपुगेर 50जना सुरक्षाकर्मी राख्ने, अनि सिङ्गो देशको सिमाना चाहिँ भ्वाङती छोडिदिने। अनि गल्ती कसको? गल्ती कसको? यी पुराना नेताहरूको होइन। आफ्नो घरको कम्पाउन्ड चाहिँ 10 फिटको वाल लाएर राख्नुपर्छ भन्ने चेत भएको नेतोले अनि सिमानामा पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ कम्पाउन्ड लाउने हो कि तारबार गर्ने हो कि त्यही ढङ्गको सुरक्षाकर्मी राख्ने हो कि भन्ने चेत थिएन यिनीहरूको। त्यही गर्दा यो धोती खुस्केको यिनीहरूको हो, यी पुरानाहरूको हो। हेर्नुहोस्, हिजो यिनीहरू यसरी नै लड्थे, काङ्ग्रेसले एमालेलाई दोष लाउने, एमाले माओवादीलाई भन्ने, माओवादीले फेरि एमालेलाई भन्ने, फेरि चाहिँ काङ्ग्रेसले एमालेलाई भन्ने, यो थियो यिनीहरूको। यसरी नै यिनीहरूले जनतालाई भुल्याइ भुल्याइ चाहिँ को भन्दा को बढी राष्ट्रवादी भनी भने हेर्नुहोस् है, त्यो सिमानाको विषय, नागरिकताको विषय, नदीनालाको विषय, लिपुलेकको विषय, लिम्पियाधुरा कालापानीको विषयलाई यिनीहरूले राजनीतिक एजेन्डा बनाएको छ। अहिले पनि हेर्नुहोस्, आज पनि प्रदेश र स्थानीय तहको चुनाव आउन थालेको छ, अहिले राजनीतिक एजेन्डा बनाउन खोजिरहेछन्।
हो
यो यिनीहरूका यो पुराना थोत्रा मोत्रा कुरा बिक्नेवाला छैन। मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध छ, उहाँले तत्काल सीमाका सन्दर्भमा परराष्ट्रका चाहिँ विज्ञहरू, सीमाका विज्ञहरूलाई बोलाउनुहोस्, सीमा समस्याको विषय के हो भनेर जानकारी लिनुहोस्। प्रधानमन्त्रीज्यूले त्यतिकै बोल्नु भएको होइन होला, डकुमेन्ट बोलेको होला। डकुमेन्ट पनि अघिल्ला सरकारले बनाएको डकुमेन्टकै आधारमा प्रधानमन्त्रीज्यूले बोल्नुभयो होला।
हो, प्रधानमन्त्री भएपछि मैले कुरा थाहा पाएँ भन्नुभएको छ उहाँले।
भनिसके पछाडि त अघिल्लो सरकारकै डकुमेन्ट अहिलेको प्रधानमन्त्रीज्यूले बोल्नुभयो। त्यो डकुमेन्टमा नेपालले पनि भारतको सीमा मिचिएको छ भन्ने कुरा देखेको आधारमा बोल्नुभयो होला प्रधानमन्त्रीज्यूले, त्यसो त बोल्नु भएको छैन भने अब हामी यतातिर माछापछि गर्ने भन्दा पनि समस्याको समाधानतिर जाउँ। अहिले फलाम तातिएको छ, विषय उठ्यो, यति बेलै हम्मर हानु, हामीले चाहे अनुसारको आकारको औजार बनाउन सकिन्छ। भारत त्यत्रो जनसङ्ख्या नेपालभन्दा 22 गुणा ठुलो मुलुकलाई नेपालको यत्रो चौटो भूभाग खानु छैन, लिनु छैन। र हामीले पनि भारतलाई अब हाम्रो त यत्रो मुलुक छ होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ भूभाग तिमीहरूले किन यसरी चाहिँ हडप्यौ, तिम्रो नागरिकले किन यसरी हडप्यौ भन्ने सन्दर्भमा त वार्ता गर्न सकिन्छ नि। टेबलमा बस्नु क्या पहिलो कुरो भारतीय पक्ष र नेपालको पक्ष एउटा राउन्ड टेबलमा बस्न जरुरी छ। राउन्ड टेबलमा बसेर प्रमाणको आधारमा चाहिँ आफ्ना दावाहरू प्रस्तुत गरिसके पछाडि न भारतीय बोल्न पर्छ न नेपाली बोल्न पर्छ, प्रमाण बोल्छ क्या, प्रमाण बोल्छ।
तर यहाँ एमालेका नेताहरू बोल्न थालिसके हेमन्तजी, एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक छ, माफी माग्नुपर्छ भनेर सिङ्गो नेकपा एमालेको आपत्ति र माफी माग्न माग गरिएको छ अहिले।
समस्या नि उनीहरूले ल्यायो, यो सीमा समस्या प्रदीप गेवालीले नै ल्यायो, ओलीले नै ल्यायो, शेरबहादुरले ल्यायो, प्रचण्डले ल्यायो। के को चाहिँ आपत्ति र विपत्तिको कुरा हो? उनी परराष्ट्र मन्त्री भएन।
र माफी माग्नुपर्छ भन्नुभएको छ उहाँले। एमालेको बैठक बसेर आज
प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदा चाहिँ गत्ता खेलेर बस्या उनी, समस्या समाधान गर्नु पर्थेन? किन हात बाँधेर बसेको? यस्ता नाथे 8 कक्षा फेललाई परराष्ट्र मन्त्री बनाइयो अनि कहिले चाहिँ सीमा समस्या समाधान हुन्छ? 8 कक्षा फेल नि, हेर्नुहोस्, 8 कक्षा फेललाई परराष्ट्र मन्त्री बनाउने अनि यिनले हामीलाई होइन एमसिसी विषयमा चाहिँ इङ्ग्लिस नजानेका नबुझेकाहरूले भनेको यस्ता फटाहरूको कुरा गरेर हुन्छ?
आपत्तिजनक भन्नुभएको छ उहाँले।
आपत्तिको कुरा छोडिदिनुहोस् क्या, यस्ता फटाहरूको कुरा नगर्नुहोस् कि यिनीहरू सब फटा हो, यी ब्रान्डेड फटाहरू हुन् यिनीहरू। यी काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी भनेका ब्रान्डेड फटाहरू हुन् यिनीहरू। हेर्नुहोस्, महाकाली सन्धि कसले गरेको? महाकाली सन्धि गर्ने बेलैमै महाकालीको शिर लिम्पिया धुरा हो भनेर एक लाइन लेखिदिएको भए आज कालापानी लिपुलेख लिम्पिया धुरा भनेर कराइरहनु पर्थ्यो। विवाद त्यहाँबाट सुरु भएको छ। यो सबैभन्दा ठुलो ब्लन्डर ओलीले गरेको, शेरबहादुर देउवाले गरेको, पशुपति शमशेर राणा र डाक्टर लोहनीले गरेको सबैभन्दा ठुलो ब्लन्डर। लिपुलेख लिम्पिया धुरा कालापानी क्षेत्रको विवाद महाकाली सन्धि हुँदाखेरि 53 र 54बाट सुरु भएको। त्यति बेला उनीहरूले महाकाली साझा हो, पानी आधा आधा हो भनेर यिनीहरूले बोलेका। यही केपी ओलीले होइन, अब सूर्य पश्चिमबाट उदाउँछ भनेको वार्षिक 120 अरब नेपाललाई आउँछ महाकाली सन्धि गरेपछि भने, अनि महाकाली सन्धि गर्ने बेलामा एक लाइन लेखिदिनु पर्थेन, महाकालीको शिर चाहिँ लिम्पिया धुरा हो भनेर लेखिदिए भए आज बोल्ने ठाउँ हुन्थ्यो, आज त्यहाँ भारत बस्थ्यो। अनि आफै गल्ती गर्ने आज चाहिँ प्रदीप गेवाली उफ्रिन मिल्छ? मसँग बसेर ल्याउनु नि यिनीहरूलाई। हेर्नुहोस् को आउँछ, एक एक बसेर तयार छु म। एक लाइन जम्मा एक लाइन लेखिदिएको भयो क्या। महाकाली सन्धि गर्ने बेलामा महाकालीको शिर लिम्पिया धुरा हो भनेर यति मात्र लेखिदिएको भए यो सीमा विवाद त्यही दिनदेखिबाट समाधान हुन्थ्यो। हेर्नुहोस्, लेखेनन् यिनीहरूले। के भने थाहा छ? महाकाली साझा हो, पानी आधा आधा हो भनेर नारा लाउन लाए यी फटाहरूले, यी अपराधीहरूले। यिनीहरूले बेच्या हो त्यो, यिनीहरूले बेच्या हो क्या त्यो, यिनीहरूले बेच्या हो भन्न सक्छु म। हेर्नुहोस् किन त्यो नारा लाउन लागेको? अनि सूर्य पश्चिमबाट उदाउँछ भनेर किन भनेको ओलीले? यही ओलीले हो भाषण गरेको, सूर्य पश्चिमबाट उदाउँछ, वार्षिक 120 अरब। आज हिसाब गर्नु त 28-30 वर्ष भयो महाकाली सन्धि भएको। 30 वर्षको 120 अरब वार्षिक भनेको छ, कति हुन्छ हिसाब निकाल्नु त? अनि त्यो असुलो न यिनीहरूबाट। महाकाली सन्धि गर्न दिल्ली जाने यही शेरबहादुर देउवा हो, त्यो कार्यदलको अध्यक्ष महाकाली सन्धि ठिक छ भन्ने यही ओली हो। हेर्नुहोस्, अनि परराष्ट्र मन्त्री तत्कालीन यही हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी हो, जलस्रोत मन्त्री यही हाम्रो चाहिँ राप्रपाको पशु शमशेर जबरा हो। यी चारजनाले सिद्ध्याएको होइन यो। अनि आज आएर बालेन्द्र शाहको टाउकोमा हाल्न मिल्छ? यस्ता फटाहरू गर्दा देशघाती, हेर्नुहोस् राष्ट्रघाती हो यिनीहरू भनेको, राष्ट्रघाती। यिनीहरूलाई राष्ट्रघाती भनेर चाहिँ टुडी खेलमा लाएर चाहिँ राखेर संविधान संशोधन गरेर के गरेर मिल्छ त्यहाँ चाहिँ तपाईँको ठङ्गाउनु पर्छ। हेर्नुहोस्, कुरो त यहाँनिर हो नि। त्यति बेला चाहिँ यिनीहरू बोल्न पर्दैन, एक लाइन त्यहाँ लेख्न पर्दैन। आज समस्या त्यहाँबाट सिर्जना भएको होइन। अनि लिपुलेख लिम्पियाधुरा कालापानीको समस्या समाधान भएको भए सुस्ताको समस्या हुन्थ्यो, बिस्तारै समाधान हुँदै आउँथ्यो। हेर्नुहोस्, त्यस पछाडि अरू अरू ठाउँका 71 ठाउँका सीमा समस्या अहिले हुन्थ्यो, अनि अहिले आएर चाहिँ बुरुक बुरुक उफ्रिएको छ। त्यही गर्दा यो कुनै पनि तुक छैन, यस्ता कुराहरूमा कुनै पनि तुक छैन।
हजुर।
हामीले अब यो हामी यो तहमा भइसके पछाडि कमसेकम यो चाहिँ पुराना दलका नेताहरूले जो तपाईँ हाम्रो आँखामा एउटा जालो लगाइदियो नि होइन, त्यो जालो कमसेकम हामी अब पन्छ्याउन तयार अथवा सक्षम भएका छौँ। त्यो हुँदाखेरि हामी समस्याको समाधानतिर जानुपर्छ। यसलाई फेरि राजनीतिक एजेन्डा, चुनावी एजेन्डा बनाउनु हुँदैन। यस्तै गरी हेर्नुहोस्, यस्तै विषयलाई एजेन्डा बनाउँदै बनाउँदै राजनीति गर्दै जाने हो भने नि अन्तत्वगत यी पुरानोकै हातबाट त यो देश समाप्त हुन्थ्यो। हेर्नुहोस्,
हजुर हेमन्तजी, अब राख्न चाहन्छु, आज प्रधानमन्त्रीले प्रश्नको जवाब दिएर बाहिरिएपछि विपक्षी दलका सांसदहरूले नियमापत्ति गरिरहेका बेलामा राजसभा सांसद आशिका तामाङ आक्रोश रूपमा चाहिँ संसदमा प्रस्तुत हुनुभयो। उहाँलाई सम्हाल्नको लागि राजसभाका चाहिँ सांसदहरू रिमा विश्वकर्मा, ज्वाला सङ्ग्रौला लगायतका सांसदहरूले धन्न धन्न रन्जु दर्शना लगायतले उहाँलाई बैठक कक्ष बाहिर लगेर सम्झाएर ल्याउनु पर्ने अवस्था बन्यो। उहाँ निकै आक्रोशित हुनुभएको थियो। कसरी हेर्नु यसलाई चाहिँ?
अब हर्क साम्पाङ, आशिका तामाङ, खगेन्द्र सुनार
आर्यन राई।
यस्ता यस्ता व्यक्तिहरूको विषयमा तपाईँले समय खर्चिन थाल्नुभयो भने तपाईँको पत्रकारिता पनि झुर हुन्छ। हेर्नुहोस्, त्यहाँ त यिनीहरूलाई तहलाउने भनेको त्यहाँ सङ्घीय संसद भवनमा डिआई राख्ने हो। हेर्नुहोस्, कलेजमा डिआई हुन्छ नि, स्कुल कलेजमा टक्क डिआई राख्ने, अनि त्यो नियम विपरीत कुरा गऱ्यो भने ढ्याक्क घोटाक लाउने, बाहिर निकाल्ने। हेर्नुहोस्, त्योभन्दा अर्को उपाय छैन, ओखती अर्को छैन। अब हामीले यहाँ बाहिर हुन्छौँ हामी, अब हामीले केही गर्न मिल्दैन। हेर्नुहोस्, त्यहाँ मर्यादा पालक हुन्छन्, मर्यादा पालक बाहेक अरू केही महिला डिआई, केही पुरुष डिआई राखौँ, दायाँ बायाँ केही कुरा गर्ने बित्तिकै, सभामुखको रुलिङ नमान्ने बित्तिकै च्याप्प समाउने, बाहिर गोलात्याएर निकाल्ने। र पार्टीले चाहिँ त्यो राइट टु रिकल के के भनेको छ, त्यो राइट टु रिकल भन्ने मात्रै होइन, प्रयोग पनि गर्नु पर्यो। अब यो चल्दैन। अभियानबाट सांसद भइसके पछाडि होइन, अब फेरि अभियन्ता बन्छु भन्न थाल्यो भने अब त्यो चाहिँ त्यो विनाशकाले विपरीत बुद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि यसको सबैभन्दा उपयुक्त उपाय भनेको सांसदहरू गएर मुख थुन्ने, नबोल्नु भन्ने भन्दा पनि त्यहाँ डिआई राख्ने, एउटा चाहिँ तपाईँको चाहिँ राम्रो लट्ठी अब के हुन्छ त्यो राख्ने, झ्यामझ्याम हान्ने, बाहिर निकाल्ने, त्योभन्दा अर्को उपाय छैन। अब अराजकहरूलाई के गर्न सकिन्छ? हेर्नुहोस्, जसको त्यो नियतै संसदीय अभ्यास गर्ने छैन, जसलाई संसदीय अभ्यास भन्दा पनि अभियन्तैतिर चाहिँ बरु ठिक थियो, त्यही व्यापार व्यवसाय त्यो दोकानै ठिक थियो भन्ने छ भने अब त्यस्ता व्यक्तिहरूलाई अब हामीले के भन्ने, राम राम भन्ने हो।
हस्, समय र संवादको धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।